है। आज चिनियाँटारमा हालैमा उहाँहरूले अन्य पार्टी छोडेर है तृणमूल कङ्ग्रेसमा सामेल हुनुभएको थियो र त्यसैले गर्दाखेरि आज उहाँहरूको एउटा नयाँ कमिटी गठन तयारी गरियो है। र आज जुन चाहिँ एउटा कमिटी भयो है, उहाँहरूको एउटा युथ गठन गरियो यहाँनिर र प्यारेन्ट्स बडी त अलग्गै छ, उहाँहरूको पहिलेदेखि नै छ है। र प्यारेन्ट्स बडीलाई लिएर अब युथहरू पनि चल्ने र अब यहाँनिर जुन चाहिँ सङ्गठन छ, महिला सङ्गठनहरू पनि छ है, उहाँहरूले पनि एउटा जोइन गरेर आजदेखि चाहिँ उहाँहरू एउटा टिएमसीमा को छत्र छायामा बस्ने उहाँहरूले पहिलो गरेर आज हामीले यहाँनिर कमिटी गठन गर्न आएको हौँ। र यो विशेष कर्मी सभा पनि उहाँहरूलाई एउटा जानकारी गरायौँ, कर्मी सभा है। र आउँदाखेरि आउँदो दिनहरूमा पार्टीको कर्णधार अब कस्तो पाराले चल्छ है, पार्टी कसरी चलाउनुपर्छ यस विषयमा उहाँहरूलाई हामीले एउटा जानकारी गरायौँ। र विशेष अब समस्या त अब सबै कुरा समस्या समस्या छ है। र उहाँहरूको मेन मूलभूत समस्या चाहिँ उहाँहरूको विशेष एउटा पानी रहेको रहेछ है। यो पानी पनि प्रायः पास भइसकेको छ। यो कोभिडले गर्दाखेरि चाहिँ अलिकति डिएमा फन्ड अलिकति अल्झिएकोले गर्दाखेरि चाहिँ यो अलिकति ढिलो भएको मात्रै हो र उहाँहरूको चाहिँ यो फर्स्ट लिस्टमै बसिसकेको छ पानीको है। यो पानीको समस्या छ मेन र यो पानीको समस्या हामी अवश्य नै पुरा गरिदिन्छौँ।
सोभनजी, विशेष गरी आज धुसेनी चिनियाँटारमा पार्टीको एक कर्मी सभा आयोजना भयो, साथै नयाँ कमिटीलाई सम्बोधन पनि आज तपाईँहरूले गर्नुभयो है। विशेष गरी यहाँका युवाहरूलाई लिएर विशेष तपाईँको कस्तो ध्यानाकर्षण रह्यो, युवाहरूको कस्तो यहाँको आकर्षण अथवा कस्तो अवस्था पाउनुभयो?
हेर्नुहोस्, अब वर्तमान पहाडमा हेर्नु भनेको अब सबैभन्दा ठुलो डरलाग्दो समस्या भनेको बेरोजगारी समस्या छ पहाडमा। र यो बेरोजगारी समस्याले अहिले पहाडको हरेक ठाउँ ठाउँमा, हरेक गाउँ गाउँमा नै शिक्षित बेरोजगारी भाइहरूको यहाँनिर धेरै समस्याहरू भइरहेको छ। र यही विषयमा आज यस चिनियाँटारमा, धुसेनी चिनियाँटारमा पनि आज हामीले धेरै यस्तो शिक्षित भाइहरूको अब समस्याहरू सुन्नुमा आयो, सुन्यौँ पनि। र साथसाथमा अब यो तपाईँलाई वर्तमान थाहा भएको कुरा हो, राजनीतिक परिदृश्य पहाडमा जुन तरिकाले चहलपहल भइरहेको छ र पहाडमा जुन तरिकाको बेरोजगारी समस्याहरू भइरहेको छ, यसको एउटा अर्थै जान्छ कि पहाडमा सायद हुनसक्छ जिटिएले चाहेको पहाडको जनताको अनुसार बेरोजगारी समस्या समाधान गर्न सकिरहेको छैन। त्यसैले गर्दा केही मात्रामा, केही हदसम्म हामी त्यो मूल सरकारको, राज्य सरकारको तर्फबाट यसलाई केही मात्रामा, केही हदसम्म यसलाई यो समस्याको समाधान गर्ने प्रयास हामीले गरिरहेको छौँ र अवश्य पनि गर्नेछौँ। र हामीले यस विषयमा धेरै नै अब हाई लेभलमा पनि हामीले यस कुरा राखिरहेको छौँ पार्टीको तर्फबाट र हाम्रो जिल्ला कमिटीको अध्यक्षलाई पनि यो कुरा ज्ञात भएको छ। र हामीले चाहन्छौँ पहाडको हरेक बेरोजगारी समस्याको समाधान होस् र यसमा राज्य सरकारले सक्दो सहयोग गर्ने उहाँले आश्वासन दिनुभएको छ, वचन दिनुभएको छ र केही हदसम्म यो पुरा पनि भइरहेको हामीले उहाँलाई जानकारी गरायौँ।
अनि।
अब हेर्नुहोस्, वर्तमानमा के भइरहेको छ भने पहाडमा तृणमूल काङ्ग्रेसमा उहाँहरू युवादेखि लिएर सबै सबै नै आज आफसे आफ आएर हामीसँग जोडिने काम भइरहेको छ र हामीले एउटै कसरत भइरहेको छ। आगामी 2021 मा जुन विधानसभा चुनाव बङ्गालमा सम्पन्न भइरहेको छ, यस चुनावमा यसपालि पहाडबाट भारी मतमा हाम्रा तिनवटा विधानसभा सिटमा तृणमूल काङ्ग्रेसका प्रार्थीलाई भारीभन्दा भारी मतले विजय गराउने हामीले एउटा लक्ष्य राखेका छौँ। र त्यसैको अनुसार आज जति पनि हामीसँग जोडिनु हुँदैछ पार्टीको कार्यकर्ताहरू या त सामाजिक कार्यकर्ताहरू, उहाँहरू सबैलाई हामीले पार्टीमा लिएर र पार्टीको साङ्गठनिक विस्तारबारे अनि आगामी विधानसभा चुनावमा जुन युवाहरूको एउटा भूमिका छ, अहम भूमिका, यसपालि आगामी विधानसभा चुनावमा युवाहरूको अहम भूमिका छ र त्यसलाई जानकारी गर्ने प्रयास हामीले गरिरहेका छौँ लगातार रूपमा।